नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
महेश बस्नेत र दुर्गा प्रसाईलाई काठमाडौँको माइतीघरमा कार्यक्रम गर्न नदिने जिल्ला प्रशासनको निर्णय, तीनकुने चौर र नक्सालको नारायण चौरमा गर्न प्रस्ताव।
सरकारको लक्ष्यलाई प्रभावकारी बनाउन गृहमन्त्रालयले अध्ययन समिति बनायो। पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकत्वमा 10 सदस्यीय अध्ययन समिति गठन।
छठ पर्वको अन्तिम दिन आज उदाउँदो सूर्यको पूजा, सूर्यलाई अर्घ्य चढाएसँगै यस छठको पर्व विधिवत रूपमा सम्पन्न।
इजरायल हमास युद्ध जारी। इजरायली सेनाद्वारा गाजाको सबैभन्दा ठूलो अस्पतालमा बन्धकहरूलाई लगिएको सार्वजनिक।
र फिफा विश्वकप र एएफसी एसिया कपको छनौट चरणको दोस्रो खेलमा नेपालले मंगलबार यमनसँग प्रतिस्पर्धा गर्दै खेल दशरथ रंगशालामा हुँदै। अब समाचार विस्तारमा। राष्ट्रिय युवा संघ र दुर्गा प्रसाईले 7 गते काठमाडौँमा गर्न लागेको प्रदर्शनलाई निकै चासोका साथ हेरिएको छ। दुई समूहबीच बढ्दै गएको तिक्तताले सम्बन्ध एकै दिन आम्ने सामने हुँदा परिस्थिति के होला भन्ने सबैको चासो बनेको हो। 7 गतेको कार्यक्रमका लागि प्रधानमन्त्री पुष्पकमल दाहालले चारवटै सुरक्षा निकायका प्रमुखसँग छलफल गरिसकेका छन्। 7 गतेको कार्यक्रमका लागि जिल्ला प्रशासन कार्यालयले दुवै समूहलाई फरक फरक स्थान तोक्ने तयारी गरेको छ। अमृत ढकालको रिपोर्ट।
एमाले नेता महेश बस्नेतको कमान्डमा राष्ट्रिय युवा संघ र दुर्गा प्रसाई नेतृत्वको समूहले मङ्सिर 7 गते काठमाडौँमा गर्न लागेको प्रदर्शनलाई निकै चासोका साथ हेरिएको छ। युवा संघ र दुर्गा प्रसाई दुवैले काठमाडौँको माइतीघरमा शक्ति प्रदर्शन गर्ने घोषणापछि सरकारले सुरक्षा सतर्कता समेत बढाएको छ। एकै ठाउँमा दुई समूहबीच शक्ति प्रदर्शन हुँदा त्यहाँ झडप हुन सक्ने भन्दै सरकारले सुरक्षा सतर्कता बढाएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले यसै विषयलाई लिएर शुक्रबार चारवटै सुरक्षा निकायका प्रमुखसँग छलफल गरेका थिए। आइतबार गृह मन्त्रालयका सचिव दिनेश भट्टराईले उपत्यकामा कार्यरत प्रमुख जिल्ला अधिकारी र सुरक्षा प्रमुखसँग छलफल गरेका थिए।
गृह मन्त्रालयले देशको विभिन्न जिल्लाको शान्ति सुरक्षाको अवस्थालाई लिएर बेला बेलामा बैठकहरू गर्छ। सम्बन्धित अधिकारीहरूसँग त्यहाँको अवस्थाको जानकारी लिने र कसरी अगाडि बढ्दै हुनुहुन्छ त्यसको बारेमा पनि कार्ययोजनाहरूबारे थाहा पाउने कामहरू गर्छ। नीतिगत रूपमा केही निर्देशन दिनुपर्ने भए त्यो पनि दिन्छ। त्यो हिजोको बैठक पनि यहाँले भन्नुभयो जस्तै त्यो नियमित बैठक थियो। त्यसमा अघि तपाईँले उल्लेख गर्नुभए अनुसार काठमाडौँदेखि लिएर देशका विभिन्न ठाउँको पनि इस्युहरू त्यहाँ छलफल भएको थियो।
दुवै समूहले माइतीघरदेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गर्ने घोषणा गरेका छन्। तर सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँले उक्त स्थानमा दुवै समूहलाई प्रदर्शन गर्न निषेध गर्ने भएको छ। माइतीघरको विकल्पमा जिल्ला प्रशासन कार्यालयले तीनकुनेको चौर र नक्सालको नारायण चौरलाई विकल्पका रूपमा अघि सारेको छ।
उहाँहरूलाई अलग अलग कार्यक्रम गर्ने स्थान र रुट हामी तय गरेर सुरक्षा व्यवस्था भरपर्दो र त्रुटिरहित ढङ्गबाट हामीले व्यवस्थापन गर्छौँ। र कार्यक्रम त यसरी कार्यक्रम आयोजना गर्न पाउनु प्रचलित संविधान र कानुनको दायरामा रहेर विरोध प्रदर्शन लगायत कार्यक्रम गर्न पाउनु हक अधिकार हो। त्यसमा प्रशासनले सधैँ सहजीकरण गर्दै आएको छ र सुरक्षामा चाहिँ कुनै कमी कमजोरी हामी हुन दिन्नौँ काठमाडौँको हकमा। र हामी तीनवटा उपत्यकामा रहेका तीनवटा जिल्लाका चाहिँ सुरक्षा संयन्त्रहरूले नै आपसमा समन्वय गरेर यहाँको चाहिँ सुरक्षा व्यवस्था चुस्त दुरुस्त र भरपर्दो त्रुटिरहित ढङ्गबाट हामीले चाहिँ मिलाउँछौँ।
7 गतेको प्रदर्शनमा झडप हुन नदिन काठमाडौँ उपत्यका प्रहरी कार्यालयले डीआईजीको नेतृत्वमा कमान्ड खटाउने तयारी गरेको छ। एमाले नेता महेश बस्नेत र मेडिकल व्यवसायी दुर्गा प्रसाईका पछिल्ला अभिव्यक्तिले उनीहरूको प्रदर्शन सामान्य हुनुभन्दा पनि मुठभेड हुन सक्ने र त्यसले हिंसा मच्याउन सक्ने धेरैको अनुमान छ। यद्यपि प्रहरीले भने 7 गतेको कार्यक्रमलाई मध्यनजर गरेर सबै सुरक्षाको तयारी गरेको बताएको छ।
सुरक्षा चुनौतीका कुराहरू, किनभने प्रहरी यस्ता थुप्रै किसिमका चुनौतीहरू बेहोर्दै आएको, समाधान गर्दै आएको एउटा निकाय हो, एउटा सङ्गठन हो, फ्रन्टलाइन एजेन्सी पनि हो। त्यसैले हामीले चाहिँ सम्भावित आउन सक्ने सम्भावित चुनौती अथवा परिघटनाहरूलाई मध्यनजर गरेर उपत्यका प्रहरी कार्यालयले सुरक्षा रणनीति तय गर्छ। त्यसपछि बाँकी रह्यो उसलाई चाहिँ मेन पावर आवश्यक पर्ने मेन पावरहरू चाहिँ पुलिस हेडक्वार्टरले चाहिँ कोअर्डिनेट गरेर पठाउँछ।
युवा संघले 15,000 र दुर्गा प्रसाईको समूहले 10,000 समर्थक सडकमा उतार्न सक्ने अनुमान गरिएको छ। युवा संघले महँगी, भ्रष्टाचार र बेतिथीका विरुद्ध प्रदर्शन गर्न लागेको जनाएको छ भने दुर्गा प्रसाई नेतृत्वको समूहले राज संस्था पुनर्स्थापना, धर्मनिरपेक्षता र सङ्घीयता खारेजी, बैंक तथा लघुवित्तीय आतंकका विरुद्धमा आन्दोलन गर्ने जनाएको छ। दुवै समूहले सरकार र बेतिथीका विरुद्ध प्रदर्शन गर्ने जनाए पनि उनीहरूको अभिव्यक्ति र क्रियाकलापले भने उनीहरू एक आपसमा कसको शक्ति कति छ भनेर देखाउने योजनामा रहेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहलीका साथमा अमृत ढकाल, काठमाडौँ।
सुशासन, समृद्धि र सामाजिक न्याय सहितको सरकारको लक्ष्यलाई प्रभावकारी बनाउन गृह मन्त्रालयले अध्ययन समिति बनाएको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको लक्ष्य र गृह मन्त्रालय अन्तर्गतका निकायहरूको कार्य सम्पादनमा प्रभावकारिता ल्याउन पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकत्वमा 10 सदस्यीय अध्ययन समिति गठन गर्नुभएको हो। सोमबार गृह मन्त्रालयमा अध्ययन समितिको पहिलो बैठक समेत बसेको छ। समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, कारागार व्यवस्थापन, अध्यागमन व्यवस्थापन, विपद न्यूनीकरण तथा व्यवस्थापन र राष्ट्रिय परिचय पत्रको क्षेत्रमा सुधार गर्न अध्ययन गरेर प्रतिवेदन पेश गर्ने उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले बताउनुभयो। उक्त क्षेत्रमा अध्ययन गर्न पूर्व प्रहरी महानिरीक्षक प्रकाश अर्यालको संयोजकत्वमा नेपाल प्रहरी विषयगत उपसमिति, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक सिंह बहादुर श्रेष्ठको संयोजकत्वमा सशस्त्र प्रहरी बल उपसमिति, पूर्व सचिव शरद चन्द पौड्यालको संयोजकत्वमा अध्यागमन व्यवस्थापन उपसमिति गठन गरिएको छ भने पूर्व सचिव लक्ष्मी प्रसाद ढकाल संयोजकत्वको कारागार व्यवस्थापन उपसमिति र पूर्व सचिव शंकर प्रसाद कोइरालाको संयोजकत्वमा स्थानीय प्रशासन र सेवा प्रवाह उपसमिति गठन गरिएको श्रेष्ठले जानकारी दिनुभयो। श्रेष्ठले समृद्धिको लक्ष्यलाई गुणात्मक ढंगले अघि बढाउने र जनताले महसुस गर्ने गरी परिवर्तन ल्याउन सरकारले आवश्यक अध्ययन गर्ने र अध्ययन प्रतिवेदनलाई दृढतापूर्वक कार्यान्वयन गर्ने बताउनुभयो।
पर्ने होला, कतिपय कार्यशैलीगत सुधार र कतिपय प्रवृत्तिगत सुधारहरू गर्नुपर्ने होला। त्यो समग्र सुधारहरू चाहिँ अध्ययन समितिका साथीहरूले आफ्नो विज्ञता, अनुभवले दिएको ज्ञान र अरू विज्ञहरूसँग पनि छलफल र स्थगल आवश्यकता परे भ्रमणहरू समेत गरेर सम्बन्धित क्षेत्रको छलफल गरेर हामीलाई चाहिँ सुझाव प्रतिवेदन दिनुहुनेछ र त्यो सुझाव प्रतिवेदन कार्यान्वयन गर्ने दृढतासहित नै हामीले यो गठन गरेका हौँ।
अध्ययन समितिलाई 3 महिनाको कार्यादेश दिएको छ भने समिति र उपसमितिमा रहेका सदस्यहरूले स्वयंसेवकको रूपमा काम गर्ने श्रेष्ठले जानकारी दिनुभयो। गत कार्तिक 24 गते गृह मन्त्रालयले विभिन्न क्षेत्रको कामहरूलाई अध्ययन गर्न समिति र उपसमिति गठन गर्ने निर्णय गरेको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भूकम्प प्रभावित परिवारको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ताको रकम निकासा गरिरहेको जनाएको छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालयको नाममा उक्त रकम सोमबार निकासा भएको हो। जाजरकोट र पश्चिम रुकुमका लागि 50-50 करोड, बझाङका लागि 25 करोड, बाजुराका लागि 14 करोड र सल्यानका लागि 2 करोड गरी जम्मा 1 अर्ब 41 करोड निकासा गरिएको हो। प्राधिकरणले निकासा बारेको बोधार्थ गृह मन्त्रालयमा पठाएको छ। भूकम्पबाट प्रभावित परिवारलाई अस्थायी आवास निर्माण अनुदान दिने कार्यविधि 2080 जारी भएसँगै संघीय सरकारले भूकम्प प्रभावितलाई अनुदान दिने प्रति घरधुरी 50,000 रुपैयाँसम्म पहिलो किस्ता सोमबार नै निकासा गर्न उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले प्राधिकरणलाई निर्देशन दिनुभएको थियो। उक्त रकम स्थानीय तहमा तुरुन्तै पठाउन र प्रभावकारी कार्य सम्पादन गर्न सम्बन्धित जिल्ला प्रशासन कार्यालयलाई परिपत्र समेत गरिसकेको छ। भूकम्प प्रभावितले स्थानीय तहमा गएर अनुसूची अनुसारको निवेदन दिए लगतै पहिलो किस्ता 25,000 रुपैयाँ पाउने प्रबन्ध गरिएको छ। साथै निर्माण सम्पन्न भएपछि दोस्रो किस्ता 25,000 रुपैयाँ निकासा हुनेछ।
Ayurveda medical development and research फाउन्डेसनको आयोजनामा नेपालमा पहिलो अन्तर्राष्ट्रिय आयुर्वेद सम्मेलन तथा आरोग्य प्रदर्शनी 2023 हुने भएको छ। फाउन्डेसनले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी मङ्सिर 9 देखि 11 गतेसम्म काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा उक्त सम्मेलन एवं प्रदर्शनी हुने जानकारी दिएको हो। सम्मेलनको मूल नारा कृत्रिम बुद्धिमत्ताको युगमा आयुर्वेद जीवनशैली प्राप्त गर्नु रहेको आयोजकले जनाएको छ। फाउन्डेसनका अध्यक्ष डाक्टर विजेन्द्र शाहले नेपाल जडीबुटीको धनी देश भएको र नेपालका जडीबुटीका महत्त्वबारे सबैले थाहा पाउनुपर्ने भएकाले आफूहरूले सम्मेलन गर्न लागेको जानकारी दिनुभयो।
कमाइरहेको छ। तर नेपाल चाहिँ एउटा चाहिँ आयुर्वेद टुरिज्म हब हुन सक्ने देश त्यो चाहिँ नभइरहेको हुनाले चाहिँ त्यो होस् भनेर हाम्रो कामनासहित यो हामीले चाहिँ अन्तर्राष्ट्रिय सम्मेलन गरिरहेको छौँ। यो किन चाहिँ महत्त्वपूर्ण हो, किन गर्न खोजेको हो भन्ने कुरा एउटा चाहिँ प्रश्न के हुनुपर्छ भने आयुर्वेद सेक्टरमा या कुनै पनि मेडिसिन सेक्टरमा एभ्री टाइम चाहिँ अपडेट हुनुपर्छ। पहिला यो सिंहदरबार बन्दा पनि त्यतिखेर चाहिँ यहाँ सम्मेलन हुन्थ्यो। त्यस्तै कुनै पनि मेडिसिन सिस्टमलाई चाहिँ अपग्रेड गर्नलाई त्यहाँ म्यान पावरलाई चाहिँ हामीले चाहिँ समय समयमा चाहिँ अपग्रेड र त्यसको नलेजको चाहिँ अपडेट, टेक्नोलोजीको अपडेट सबै गर्नुपर्छ। त्यसको र प्लस साथसाथै सरकारले पनि यसमा खासै त्यति धेरै बजेटिङ नगर्ने, धेरै प्राथमिकता नदिने भएको हुनाले यसलाई चाहिँ हामीले हाम्रो तर्फबाट चाहिँ पूर्ण रूपमा चाहिँ हामीले चाहिँ यसलाई चाहिँ सरकारले एउटा चाहिँ देखाउन पनि कोसिस गरिरहेको छौँ कि आयुर्वेद सेक्टरमा यस्तो लेभलको चाहिँ कामहरू भइरहेको छ र यस्तो लेभलको चाहिँ व्यक्तिहरू छ, त्यसमा चाहिँ हामीले यिनीहरूलाई चाहिँ हाम्रो यसले गर्दा हाम्रो आर्थिक वृद्धि पनि बढ्नलाई चाहिँ उपयुक्त माध्यम बन्न सक्छ आयुर्वेदा टुरिज्म इन नेपाल भनेर।
उहाँले नेपालमा सरकारले आयुर्वेदलाई त्यति प्राथमिकता नदिएको र बजेट पनि यथोचित प्रदान नगरेको बताउनुभयो। उहाँले सम्मेलनमा विभिन्न देशबाट 400 जना डेलिगेट्स आउन लागेको र नेपालबाट भने 350 जनाको प्रतिनिधित्व हुने जानकारी दिनुभयो। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि छठ पर्वको अन्तिम दिन आज उदाउँदो सूर्यको पूजा, सूर्यलाई अर्घ चढाएसँगै यसपटकको छठ पर्व विधिवत रूपमा सम्पन्न। इजरायल हमास युद्ध जारी, इजरायली सेनाद्वारा गाजाको सबैभन्दा ठूलो अस्पतालमा बन्धकहरूलाई लगिएको सार्वजनिक। र फिफा विश्वकप र एएफसी एसिया कपको छनौट चरणको दोस्रो खेलमा नेपालले मंगलबार यमनसँग प्रतिस्पर्धा गर्दै खेल दशरथ रंगशालामा हुँदै। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। श्रद्धा, भक्ति र उपासनाको पर्व छठ आजबाट विधिवत रूपमा समापन भएको छ। तराई मधेससहित काठमाडौँ उपत्यका र केही पहाडी जिल्लाहरूको समेत साझा पर्व बन्दै गएको छठ आज चौथो दिनबाट समापन भएको हो। आज छठको अन्तिम दिन व्रतालुहरूले उदाउँदो सूर्यलाई अर्घ दिएर विधिवत रूपमा समापन गरेका हुन्। 4 दिनसम्म मनाइने छठ पर्वको चौथो दिन अर्थात् सप्तमी तिथि आजको दिनलाई छठको बिहान घाट पनि भन्ने गरिन्छ। छठ पर्वको अन्तिम दिन वीरगञ्जको घडी अर्बा पोखरी, मुरली, रानीघाट, नगवा, छपकैया लगायतका स्थानमा रहेका छठ घाटहरूमा उदाउँदो सूर्यलाई अर्घ चढाउन व्रतालुहरूको भिड लागेको थियो। वीरगञ्जका केही स्थानीयवासीले भने आफ्नै घरको छतमा पनि छठ मनाएका छन्। घरको छतमा खुलाको पानी ल्याएर तामाको ठूलो बाटामा जमाएर त्यसैलाई नदीमा अनि पूजा गरी अर्घ दिएका थिए। करिब 36 घण्टासम्म पानी समेत नखाई निराहार व्रत बसेका व्रतालुले आज उदाउँदो सूर्यलाई अर्घ दिएपछि मात्र पानी तथा प्रसाद ग्रहण गरेका थिए। छठको पूजामा गहुँ चामलको पिठोबाट ठेकुवा बनाउने गरिन्छ। त्यस्तै मुला, गाजर, बेसारको हरियो बेर्ना, ज्यामी, नरिवल, सुन्तला, केरा, स्याउ, उखु लगायतका फलफूल चढाउने गरिन्छ। शुक्रबार नायखायाको दिनबाट सुरु भएको छठ शनिबार खर्ना, आइतबार मुख्य दिन छठ र आज पारण गरेर समापन गरिएको छ। गोपाल अष्टमीको अवसर पारेर पशुपति गौशालामा संरक्षण गरिएका 244 गाई गोरुको विशेष पूजासहित मिठो खानेकुरा खुवाइएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल अष्टमीका दिन गाई गोरुको पूजा गरी गोपाष्टमी पर्व मनाउने गरिन्छ। गौशालामा हाल दुहुना गाई 80वटा, दुध नदिने गाई 67वटा, सानो बाछा 20वटा, बाछी 28वटा, साडी 4वटा लगायत छन्। दुहुना गाईहरूबाट दैनिक सरदर 600 लिटर दुध उत्पादन हुने गरेको पशुपति गौशाला धर्मशालाले जनाएको छ। जसमध्ये गौशालाले दैनिक 29 लिटर दुध पशुपतिनाथमा अर्पण गर्न निशुल्क दिने गरेको पशुपति गौशाला धर्मशालाका महासचिव महावीर प्रसाद अग्रवालले जानकारी दिनुभयो। टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध युवाहरूको एक समूहले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका छन्। जनताको बोल्ने अधिकार सुनिश्चित गर भन्दै उनीहरूले टिकटक प्रतिबन्ध विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी युवाहरूले सरकार हिजो बन्दुकसँग डराउने आज टिकटकसँग, टिकटक बन्द होइन भ्रष्टाचार बन्द गर लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। एक रिपोर्ट।
यो दृश्य टिकटक बन्द गर्ने सरकारको निर्णय विरुद्ध युवाहरूले माइतीघरमा गरेको प्रदर्शनको हो। जनताको बोल्ने अधिकार सुनिश्चित गर भन्दै सोमबार माइतीघरमा फ्यामिली कन्टेन्ट क्रिएटर टिकटकरले प्रदर्शन गरेका हुन्। जनताको बोल्ने अधिकार सुनिश्चित गर भन्दै उनीहरूले टिकटक प्रतिबन्ध विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागी युवाहरूले सरकार हिजो बन्दुकसँग डराउन आज टिकटकसँग, टिकटक बन्द होइन भ्रष्टाचार बन्द गर, गरी खाने मर्दैछ सरकार, टिकटक होइन जाजरकोटलाई ध्यान दे लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए।
सरकारले जुन हाम्रो मुखमा टालेको टेप थियो त्यो।
उनीहरूले टिकटक बन्द गर्न नहुने 12 बुँदे तर्क राख्दै माइतीघरमा जम्मा भएर सरकारलाई दबाब दिएका हुन्। टिकटक बन्द नभई सरकारले आवश्यक नियमन गर्नुपर्ने प्रदर्शनमा सहभागीको जोड थियो।
किन बन्द गरेको भनेर मैले आजको दिनसम्म पनि बुझ्न सकिनँ। किन बन्द गरे? यिनीहरूलाई आफ्नै खतराले बन्द गरे कि वा टिकटकमा विकृति नै फैलेर बन्द गरे कि यिनीहरूका सबै भ्रष्टाचार, यिनीहरूका सबै नराम्रो नराम्रा कुरा टिकटकबाट आएर बन्द गर्यो कि किन बन्द गर्यो यो सरकारले यो टिकटक? हामी सबैजना यहाँ छौँ। अब तपाईँहरूले पनि देखिरहनु भएको छ, यहाँ मैले धेरै देखेको छु, धेरै व्यापारीहरू हुनुहुन्छ यहाँ, धेरैजना कन्टेन्ट क्रिएटर हुनुहुन्छ। सबैले राम्रै गर्ने, सबैले राम्रै मात्रै गरे मान्छे देख्छु म यहाँ, नराम्रो गरे त मैले अहिलेसम्म कोही देख्दिनँ। होलान् दुई चारजना, मैले अघि पनि भने दुई चारजना नराम्रो गर्लान्। अहिले मान्छेको के छ भनेदेखि एउटा बर्थडे मनाएकोदेखि लिएर भात खुवाइदेखि लिएर इभन कि एसएलसीमा पास भएको, कतै ट्रेकिङ घुम्न गएकोदेखि लिएर हरेक चाहिँ मान्छेले टिकटक एउटा भिडियो बनाउँछन्, आफ्नो लाइफको मेमोरीको लागि भनेर भिडियो बनाउँछन्। त्यो भिडियो चाहिँ कहाँ हाल्ने त, अब कसलाई देखाउने भन्दाखेरि अब पहिला फेसबुकमा हाल्यो भनेदेखि जतिजना आफूसँग साथी छन् 100, 200, 300, 400, 500 जतिजना साथी छन् उनले मात्रै हेर्ने भए। तर टिकटकमा हाल्यो भनेदेखि आफ्नो साथी बाहेक अरू धेरै मान्छेले हेर्ने भयो।
साइबर क्राइममा टिकटक 7% मात्रै हिस्सेदार भएकोले नियमनको सट्टा प्रतिबन्धले कन्टेन्ट क्रिएटरको अधिकार खोसिएको टिकटकरहरूको तर्क छ। साइबर क्राइममा 80% हिस्सेदार फेसबुक बन्द नगरी टिकटक बन्द गर्नु तर्कसंगत नभएको उनीहरूको भनाइ छ। प्रदर्शनमा सयौंको संख्यामा सामाजिक कन्टेन्ट क्रिएटर र टिकटक मार्फत व्यवसाय प्रवर्धन गर्दै आएकाहरू सहभागी थिए। टिकटक प्रतिबन्ध खारेज नभए अनिश्चितकालसम्म आफ्नो आन्दोलनलाई निरन्तरता दिने उनीहरूले चेतावनी दिएका छन्। सरकारले टिकटक बन्द गरेपछि यसको पक्ष र विपक्षमा बहस भइरहेको छ भने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा आधा दर्जन बढी रिट दर्ता भएको छ। टिकटक प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्धका रिट सोमबार भने हेर्न नभ्याइने सूचीमा परेको छ।
दैनिक उपभोग्य वस्तु तरकारीको भाव ह्वात्तै घटेको छ। आलु, काउली, मुला, बन्दा लगायतको तरकारी पछिल्लो एक महिनाको अवधिमा करिब 50% सम्म सस्तिएको छ। तरकारीको खपत कम हुन थालेपछि भाव घटेको हो। यसरी तरकारीको खपत कम हुन थालेपछि व्यवसायी भने चिन्तामा छन्। अभिषेक सुनारको रिपोर्ट।
तिहार अघिसम्म आकाशिएको तरकारीको भाउ तिहार लगत्तै सस्तिएको छ। पछिल्लो 5 दिनको बीचमा तरकारीको भाउ वात्तै घटेको हो। तरकारीको आयात बढ्दो र खपत घट्दो क्रममा हुँदा रातो आलु, काउली, मुला, बन्दा, साग लगायतका मौसमी तरकारीको भाउ दोब्बरसम्म सस्तिएका हुन्। कार्तिक 30 गतेसम्म 25 रुपैयाँ औसत मूल्य रहेको स्थानीय काउली सोमबार 12 रुपैयाँ प्रति केजीमा बिक्री भएको छ। त्यस्तै 57 रुपैयाँको रातो आलु 55, 20 रुपैयाँको मुला 12 रुपैयाँ प्रति केजीमा कारोबार भइरहेको छ।
विशेष गरेर चाहिँ काउली, मुला, फर्सी यस्ता किसिमका तरकारीहरूको मूल्य अत्यन्त न्यून बिन्दुमा पुगेको देखिएको छ। जस्तो आजको मूल्यको कुरा गर्नु पर्दाखेरि चाहिँ काउलीको मूल्य चाहिँ हाम्रो बजारमा बिहानमा थोकमा चाहिँ 10-15 रुपियाँको हाराहारीमा बिक्री भयो, त्यो किसिमको अवस्था छ।
करिब 800 टन तरकारी खपत हुने कालीमाटीमा पछिल्लो समय 6 टनमा झरेको छ। तिहार सकिए लगत्तै तरकारीको मूल्यमा गिरावट आएको हो। एक महिना अर्थात् दशैं अघि र तिहार पछिको मूल्य तुलना गर्दा 50% सम्म मूल्यमा गिरावट आएको कालीमाटी तरकारी बजारको तथ्याङ्क छ। दशैं अघिसम्म 35 रुपैयाँ प्रति केजीमा कारोबार भएको हरियो फर्सी अहिले 15 रुपैयाँमा बिक्री भएको छ। यसरी तरकारीको मूल्य वात्तै घट्नुको कारण बिक्री कम हुनु हो। दशैं, तिहार तथा छठको लागि काठमाडौँमा बसोबास गर्ने मानिस आफ्नो थाकथलो गएका र फर्कन नसकेकाले पनि तरकारीको खपत कम हुन गएको हो। तरकारीको खपत घट्दा व्यवसायीहरू पनि मर्कामा परेका छन्।
पहिला कुरो त सामान धेरै आउँछ, धेरै आउने भएपछि तपाईँको अब यहाँ तपाईँको स्टक बस्छ, अब वेस्टेजहरू जाने कुराहरू पनि हुन्छ। तपाईँको अब यो समयमा अब नाफा हेरिँदैन, कसरी हुन्छ तपाईँको सामान कटाउने मात्र उद्देश्य पनि हुन्छ।
अब यहाँको व्यापारीले कति रुपियाँ खाने कति रुपियाँ दिने, अब 1 रुपियाँ 2 रुपियाँ खाँदा पनि यहाँ धेरै गाह्रो छ। र अब किसानलाई पनि त्यस्तै मर्का छ, न भने बेला बिउ पाउँछ, न मल पाइन्छ, न केही छ। अब बजारको ऊ यस्तो छ।
मूल्य सस्तिँदा व्यवसायीहरूले अत्यन्तै न्यून नाफामा बिक्री गर्नु परेको गुनासो समेत गर्न थालेका छन्। बिक्री नहुँदा तरकारी फाल्नुपर्ने लगायतको समस्याबाट व्यवसायी ग्रसित भएका छन्। तरकारीको भाउ सस्तिँदा उपभोक्ता भने खुसी छन्। यो भाउ यथावत राख्नुपर्ने उनीहरूको माग छ।
चाहिँ अहिले पछिल्लो समय किन्दाखेरि धेरै सस्तो पाइएको छ। अहिले दीर्घकालीन रूपमा चाहिँ किसानको हित चाहिँ गरेको छैन, होइन? किनभने अहिले काउली प्रति केजी 20 रुपियाँ एभाइलेबल छ। किसानको लागि यो चाहिँ दुर्दशा हो, तर उपभोक्ताको लागि फेरि यो राम्रो पक्ष हो।
महँगीको मारमा परिरहेका बेला दैनिक उपभोग्य वस्तुमा पर्ने तरकारीको भाउ घट्दा उपभोक्ता खुसी हुनु स्वाभाविक हो। तर यसले गर्दा किसानलाई आफ्नो लागत पनि उठाउन हम्मे हम्मे परेको छ। सामानको खपत कम हुँदा व्यवसायी चिन्तित भएका छन् भने बोटमै तरकारी कुहिँदा किसान पनि उस्तै समस्यामा छन्। नेपाली किसानले बजार नपाएर बस्नु परेको बेला भारतीय तरकारीले स्थान पाएको छ। यसरी नेपाली बजारमा तरकारीको मूल्य सस्तिए जस्तै चामल, दाल, तेल लगायत धेरै सामानको मूल्य सस्तिनु आवश्यक छ। अझ मूल्य घट्नुभन्दा पनि त्यही मूल्यले निरन्तरता पाउनु अझै महत्त्वपूर्ण कुरा हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।
तिहार सकिएसँगै तरकारीको मूल्यमा गिरावट आएको छ। पछिल्लो केही हप्ता दिनको अवधिमा मात्रै आलु, काउली, मुला लगायतको तरकारीको भाव ह्वात्तै घटेको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, अहिलेको बजार भाव तपाईलाई कस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
तरकारीको भाउ सस्तो हुनु त राम्रो हो, तर किसानहरू चाहिँ अलिक मारमा परेका छन्।
चाडपर्व भएर सस्तेको होला होइन। अब मान्छेहरू चिल्लोमा लागे, मिठाईमा लागे, अब परम्परागत खानेकुराहरूमा लागे, त्यसले गर्दा अब फेरि छुट्टी पनि भयो, बिदा पनि भयो। अब होटेल पसलले धेरै लाने गर्थ्यो, त्यो पनि कम खपत भयो। अब यहाँ बिगार्ने भन्दा के गर्ने भनेर अब सस्तो दिएको पनि हुनसक्छ, एउटा त्यो हो। अर्को अब यो सिजन अलिकति तरकारी सस्तो हुने बेला पनि हो, जहिले पनि प्राय जति सस्तो भयो भने ग्राहकहरूले अझ सस्तै खोज्ने परम्परा पनि छ।
मलाई त सस्तो भएको राम्रो नि, अब जनताहरूले सस्तै खान पाउने भए होइन, सस्तो भएको राम्रो। म ह्याप्पी छु, म नि आज किन्न आइरहेको छु।
यसलाई नियमन गर्ने प्रशासनहरूको जुन चाहिँ नि मिलिमतोले गर्दाखेरि के भएको छ त भन्दाखेरि यो सस्तो भएको चाहिँ नि यो अर्थतन्त्रको कुरा हो। नेपाली व्यापारीहरू, नेपाली किसानहरूको चाहिँ नि फाल्ने भनेर जुन देखाउँछ नि त्यो सब इन्डियनहरूको चाहिँ नि फालेर देखाएर अनि नेपालीहरूलाई हतोत्साहित पार्ने किसिमको यो प्रशासन, यो राज्यको चाहिँ नि खेल हो यो। वास्तवमा सस्तो भएको भने सस्तो केही सस्तो भएको छ, तर इन्डियाबाट निर्यात गरेर आउनु दियो सबै नेपाली किसानहरूले फाल्नुपर्ने अवस्थाहरू सिर्जना गर्यो यिनीहरूले। खास कारण त्यो हो भाइ।
किसानलाई घाटा छ, एकदम घाटा परिरहेछ। मल महँगो परिरहेछ, सबै ज्याल भाउ महँगो छ, त तरकारी सस्तो छ। त्यस कारणले मलाई दुःख लागिरहेछ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इजरायल हमास युद्ध जारी। इजरायली सेनाद्वारा गाजाको सबैभन्दा ठूलो अस्पतालमा बन्धकहरूलाई लगिएको सार्वजनिक। र फिफा विश्वकप र एएफसी एसिया कपको छनौट चरणको दोस्रो खेलमा नेपालले मंगलबार यमनसँग प्रतिस्पर्धा गर्दै खेल दशरथ रंगशालामा हुँदै। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायल हमास युद्ध जारी रहेको छ। इजरायली सेनाले गाजाको सबैभन्दा ठूलो अस्पतालमा बन्धकहरू लगिएको भिडियो प्रदर्शन गरेको छ। अस्पताल ल्याइएका मध्ये एक 19 वर्षीय सिपाहीलाई अस्पतालभित्रै हत्या गरिएको जिकिर इजरायली सेनाले गरेको छ। आइतबार इजरायल डिफेन्स फोर्सद्वारा गरिएको एक न्युज ब्रिफिङमा प्रस्तुत गरिएको भिडियोलाई बीबीसीले प्रमाणित गर्न भने अझै पनि सकेको छैन। एक रिपोर्ट।
इजरायली सेनाले 7 अक्टोबरको घातक हमास आक्रमणपछि गाजाको सबैभन्दा ठूलो अस्पतालमा बन्धकहरू लगिएको फुटेज प्रदर्शन गरेको छ। अस्पतालको सीसीटीभी भिडियो सार्वजनिक गर्दै इजरायलले यस्तो दावी गरेको हो। सामान्य चोटपटक लागेका 19 वर्षीय सिपाही सिपिएल नोआ मार्सियानोको अल सिफा अस्पतालमा ल्याएपछि मृत्यु भएको हो। अस्पताल ल्याएका मध्ये एक 19 वर्षीय सिपाहीलाई अस्पतालभित्रै हत्या गरिएको जिकिर इजरायली सेनाको रहेको छ। हमासले उक्त सीसीटीभी भिडियोको आधिकारिकताबारे प्रश्न उठाएको छ भने बीबीसीले पनि भिडियोबारे आफूहरूले पुष्टि गर्न नसक्ने बताएका छन्। तर इजरायलले भने भिडियोमा देखिएका इजरायली नागरिकको पहिचान खुलाउँदै अस्पताललाई हमास अखडा बनाएको यो बलियो प्रमाण भएको जिकिर गरेको हो। इजरायली डिफेन्स फोर्स आइडिएफले अल सिफा अस्पताल परिसरमा हमासको सुरुङ फेला पर्नुका साथै भारी मात्रामा हतियार पनि बरामद गरेको जनाएको छ। तर हमासले पनि यसलाई अस्वीकार गर्दै आएको छ। 10 मिटर गहिरो उक्त सुरुङको निकासतर्फ भने पर्खाल लगाइएको भेटिएको छ। आइतबार इजरायल डिफेन्स फोर्स आइडिएफद्वारा गरिएको एक न्युज ब्रिफिङमा प्रस्तुत गरिएको भिडियोलाई बीबीसीले प्रमाणित गर्न अझै पनि सकेको छैन। गाजाका अस्पतालहरू युद्धको अग्रपंक्तिमा रहेका छन्। नोआको परिवारलाई सिफा नजिकैको सुरक्षित घरमा अपहरण गरिएको आइडिएफ प्रमुख प्रवक्ता रियर एडम डेनियल हगारीले पत्रकारहरूलाई जानकारी गराएका छन्। इलाकामा आइडिएफ हवाई हमलाको क्रममा नोआलाई समात्ने हमास आतंककारी मारिए र उनी हवाई हमलामा घाइते भएकी थिइन्। गम्भीर घाइते भएको कुनै संकेत थिएन, तर नोआलाई सिफा अस्पतालभित्र लगिएको थियो, जहाँ उनको अर्को हमास आतंकवादीले हत्या गरेको थियो। हमासले पहिले सुश्री मार्सियानो इजरायली हवाई हमलामा मारिएको दावी गरेको छ, जुन आइडिएफले नोभेम्बर 9 मा भएको बताएको थियो। आइडिएफ प्रमुख प्रवक्ता हगारीले अक्टोबर 7 को बिहानको सीसीटीभी फुटेज खोल्दा हमासले दक्षिण इजरायलमा आक्रमण गरेको, जसमा 1200 इजरायलीहरू मारिएको र 240 भन्दा बढी बन्धक बनाएको देख्न सकिन्छ। भिडियोमा दुईजना बन्धकहरूलाई गाजाको सबैभन्दा ठूलो र आधुनिक अस्पतालमा ल्याइएको देखाइएको छ। सीसीटीभी भिडियोमा हतियारधारी व्यक्ति देख्न सकिन्छ, जसमा 7 अक्टोबरको मिति रहेको छ। बन्धकहरूमध्ये एक प्रतिरोध गरिरहेको देखिन्छ भने अर्कोलाई स्ट्रेचरमा देखाइएको छ।
इलाकाको उत्तरमा रहेको विशाल मेडिकल कम्प्लेक्स मुनि हमासले विस्तारित कमान्ड सेन्टर सञ्चालन गरेको दावीलाई पुष्टि गर्न आइडिएफ दबावमा रहँदै आएको छ। इजरायलले जारी गरेको भिडियोको प्रतिक्रिया दिँदै गाजामा हमासद्वारा सञ्चालित स्वास्थ्य मन्त्रालयले उक्त फुटेजको प्रमाणिकता पुष्टि गर्न नसकेको बताइएको छ। यसैबीच इजरायल स्थित नेपाली दूतावासले नेपाली विद्यार्थी विपिन जोशीलाई प्यालेस्टाइनी लडाकु समूह हमासले अपहरण गरी लगेको पुष्टि भएको जनाएको छ। दूतावासले सोमबार एक विज्ञप्ति जारी गरी हमासले बन्धक बनाई गाजातर्फ लगेकाहरूमा विपिन पनि रहेको इजरायली डिफेन्स फोर्स आइडिएफले जनाएको उल्लेख गरेको छ।
सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। तिहार बिदापछिको पहिलो कारोबारका दिन शेयर बजार झिनो अङ्कले बढेको छ। साताको दोस्रो दिन सोमबार शेयर बजार 1.39 अङ्कले बढेर 1853.48 बिन्दुमा कायम भएको हो। यसअघि गत कार्तिक 23 गते 11.85 अङ्कले घटेर बन्द भएको नेप्से परिसूचक आज 10 दिनपछि खुल्ला झिनो अङ्कले घटेको हो। गत कार्तिक 2 गते अन्तिम पटक परिसूचक 1903.84 बिन्दुका पुगेको थियो। त्यसयता एक महिनापछिसम्म पनि नेप्से परिसूचक 1900 बिन्दुभन्दा तल नै रहेको छ। सोमबार बजारमा 33,19,558 किता सेयरको खरिद बिक्री हुँदा 1,09,53,18,029 रुपैयाँको कारोबार भएको छ। सूर्यज्योति लाइफ इन्स्योरेन्सले सूर्यज्योति सही प्लान नामक बीमा योजना ल्याएको छ। नेपाल बीमा प्राधिकरणका अध्यक्ष सूर्य प्रसाद सिलवाल र कम्पनीका अध्यक्ष केशव प्रसाद भट्टराईले शुक्रबार संयुक्त रूपमा उक्त पोलिसी सार्वजनिक गरेका हुन्। यो योजना हालसम्मका बीमा योजना भन्दा भिन्न, आकर्षक र उत्कृष्ट सुविधाहरू रहेको कम्पनीले जनाएको छ। यस योजनामा थोरै प्रिमियममा ठूलो बीमा लिन सकिने कम्पनीको भनाइ छ। कम्पनीका अनुसार यस योजनामा बीमितको उमेर 70 वर्ष पुगेपछि तिरेको सम्पूर्ण प्रिमियम फिर्ता हुने, आर्थिक सुरक्षा आजीवन रहिरहने र तिरेको प्रिमियमको 6 गुणासम्मको रकम फिर्ता हुने विशेषता रहेको छ। साथै ऐच्छिक सुविधा अन्तर्गत सर्वाधिक 35 घातक रोगहरू विरुद्ध 50 लाख रुपैयाँसम्मको पनि आर्थिक रक्षावरण गर्न सकिनेछ। यो जीवन बीमा क्षेत्रकै पहिलो सर्वाधिक सुविधा रहेको कम्पनीको भनाइ छ। कम्पनीले बीमा क्षेत्रमै पहिलो ऐतिहासिक सफल मर्जर गरी उत्कृष्ट सेवा दिँदै छोटो समयमै उल्लेखनीय उपलब्धिहरू हासिल गरेको कम्पनीले जनाएको छ। हाल कम्पनीको चालु पुँजी 454 करोड रुपैयाँ, लगानी रु 3400 करोड, जीवन बीमा कोष रु 2950 करोड, नेटवर्थ 622 करोड र जारी बीमा लेख संख्या 22 लाख रहेको छ। देशैभरि फैलिएका 176 शाखा सञ्जाल र करिब 94,000 अभिकर्ता मार्फत कम्पनीले सेवा प्रवाह गरिआएको छ।
समाचारमा उपालो भएको छ खेल समाचारको। विश्वकप 2026 क्वालिफायर एसियन जोन राउन्ड 2 र 2027 एएफसी एसियन कप छनौट दोस्रो चरण अन्तर्गत नेपाल र यमन बीचको पहिलो लेगको फुटबल खेल दशरथ रंगशालामा हुने भएको छ। उक्त खेल भोलि मंगलबार साँझ 7 बजे हुने जानकारी गराइएको। फिफा वरीयतामा 156औं स्थानमा रहेको यमनसँग 173औं स्थानमा रहेको नेपालको सो खेलका लागि मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसको मुख्य प्रशिक्षणमा नेपाली टोली हाल बन्द प्रशिक्षणमा छ। एक रिपोर्ट।
फिफा विश्वकप र एएफसी एसिया कपको छनौट चरणको दोस्रो खेलमा नेपालले मंगलबार यमनसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र यमन बीचको खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार साँझ 7 बजे सुरु हुने अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। फिफा वरियतामा यमन 156औं स्थानमा छ भने नेपाल 173औं स्थानमा रहेको छ। नेपाली राष्ट्रिय फुटबल टिमले अर्को चरण पुग्नका लागि खेल जित्नुपर्ने भएकाले 100% दिएर खेल्ने जनाएको छ। सोमबार काठमाडौँमा आयोजित प्री म्याच कन्फरेन्समा प्रमुख प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनएसले अङ्क जोड्नका लागि नेपाललाई उक्त खेल निकै महत्त्वपूर्ण रहेको बताए। यमन नेपालभन्दा बढी टिम रहे पनि सम्पूर्ण ध्यान खेलमा केन्द्रित गर्दै उत्कृष्ट खेल प्रदर्शन गर्ने उनले बताए।
One plus in our team, that spirituality, we are very, very fit, very good about soul team. We enjoy to be together. When I come here in Nepal, we was a team, but right now we are better and better. Even we change amount of number of player for obviously motivation that everybody know, but we are focused and very, very ready for this game for tomorrow.
त्यस्तै कप्तान किरण लिम्बूले खेलका लागि राम्रो तयारी भएको र जित हासिल गर्ने गरी मैदान उत्रने बताए। घरेलुमा खेल खेल्न पाउँदा निकै उत्साहित रहेको र केही दबाव हुनु स्वाभाविक रहेको उनले बताए।
भोलिको म्याच जितेर हामी कन्टिन्युसली अभियसली अलाइभ सेकेन्ड राउन्डमा पनि यो सेकेन्ड राउन्ड क्वालिफाईको लागि अलाइभ राख्नको लागि पनि एउटा इम्पोर्टेन्ट म्याच भएको कारणले गर्दाखेरि पनि हाम्रो लागि एकदमै इम्पोर्टेन्ट म्याच छ। अनि अभियसली होम क्राउड सामु as we are expecting same like last time, large number of our fans in our home ground अनि 12 म्यान भएर हामीसँग सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ र एट लास्ट हामी प्रिपेयर छौँ खेल्नका लागि। उनीहरू अब एउटा स्ट्रङ साइड छ र पनि हाम्रो होम क्राउडको सामने होम ग्राउन्डमा खेल्नु पाउँदाखेरि हामी पनि एकदमै एक्साइटमेन्ट छौँ र we are ready for tomorrow.
छनौट चरणको पहिलो खेलमा नेपाल घरेलु टोली युएईसँग 4-0ले पराजित भएको थियो। यमनसँगको खेलका लागि एन्फाले साधारण पाराफिटतर्फ रु 400 र भिआइपी पाराफिटतर्फ रु 1000 टिकट दर कायम गरेको छ। प्रतियोगिताको अनुमानित बजेट रु 73,68,400 रहेको एन्फाले जनाएको छ।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
महेश बस्नेत र दुर्गा प्रसाईलाई काठमाडौँको माइतीघरमा कार्यक्रम गर्न नदिने जिल्ला प्रशासनको निर्णय। तीनकुने चौर र नक्सालको नारायण चौरमा गर्न प्रस्ताव।
सरकारको लक्ष्यलाई प्रभावकारी बनाउन गृहमन्त्रालयले अध्ययन समिति बनायो। पूर्व मुख्य सचिव लीलामणि पौड्यालको संयोजकत्वमा 10 सदस्यीय अध्ययन समिति गठन।
छठ पर्वको अन्तिम दिन आज उदाउँदो सूर्यको पूजा, सूर्यलाई अर्घ्य चढाएसँगै यस पटकको छठ पर्व विधिवत रूपमा सम्पन्न।
इजरायल हमास युद्ध जारी। इजरायली सेनाद्वारा गाजाको सबैभन्दा ठूलो अस्पतालमा बन्धकहरूलाई लगिएको सार्वजनिक।
र फिफा विश्वकप र एएफसी एसिया कपको छनौट चरणको दोस्रो खेलमा नेपालको मंगलबार यमनसँग प्रतिस्पर्धा गर्दै खेल दशरथ रंगशालामा हुँदै।
हौस्, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।